कमैले मात्र सोचेका होलान् अर्जेन्टिनाले यसपालिको विश्वकपका खेलहरू जित्न ज्यादै सकस भोग्नुपर्नेछ। उसका करोडौं समर्थकहरूको त बेहाल नै भयो भन्दा फरक पर्दैन। हरेक खेल नेल बाइटिङ, मुटुको ढुकढुकी बढाउने। समूह चरणदेखि नै अर्जेन्टिनाको खेलको एउटा समान शैली रह्यो, अन्तिम समयमा कमब्याक गर्ने। राउन्ड अफ 32मा केप भेर्डे विरुद्धको जित होस्, राउन्ड अफ 16मा इजिप्ट विरुद्धको होस्, क्वार्टर फाइनलमा स्विजरल्यान्ड माथिको जित होस् या सेमी फाइनलमा इङ्ल्यान्ड विरुद्धको जित, अर्जेन्टिनाको विजय यात्रा अन्तिम 15 मिनटको सेरोफेरोमा घुमिरहेको छ। जारी 23औं संस्करणको फाइनलमा उपाधिको निम्ति टोलीले स्पेनसँग खेल्दैछ। त्यसमा पनि समर्थकहरूको अपेक्षा कमब्याक गर्ने हो कि भन्नेमा हुन सक्छ। तर स्पेन विरुद्ध त्यही नै जुक्तिले काम गर्ला त भन्ने प्रश्न भने उब्जिएको छ। जसरी अघिल्ला खेलहरूमा डिफेन्सिभ लाइन तोड्दै काउन्टर अट्याकको पासो थापेर अर्जेन्टिनाले सङ्घर्षपूर्ण जित निकाल्यो, बलियो र सङ्गठित स्पेन विरुद्ध त्यही शैली सफल हुन्छ भन्न सकिने अवस्था नहुन सक्छ। विगतले के भन्छ? 3 पटक विश्वकप जितेको अर्जेन्टिनाले अहिलेसम्म 6 पटक फाइनल खेलेको छ। यो सातौं फाइनल हुनेछ। अघिल्ला 6 संस्करण हेर्ने हो भने टोली 3 फाइनल खेलमा विजय भएको छ भने 3 खेलमा पराजित भएको छ। यी खेलहरूमा पनि कमब्याक स्टोरीहरू जोडिएका छन्। अर्जेन्टिनाले सफलता पाएका 3 मध्ये 2 संस्करण यस संस्करण झैँ अन्तिम समयमा गोल गरेर ट्रफी उचाल्न सफल भएको थियो। अर्जेन्टिनाले सन् 1978मा उपाधि घर ल्याउँदा नेदरल्यान्ड्स विरुद्ध 3-1 को जित हासिल गर्यो, तर नियमित समयमा जित निस्केन। निर्धारित समय 1-1 को बराबरी भएपछि मारियो केम्पाजले 38औं र 105औं मिनेटमा गोल गर्दा डानियल बेटोनीले 115औं मिनेटमा एक गोल गरेका थिए। यसपछि टोलीले सन् 1986मा जर्मनी, तत्कालीन पश्चिम जर्मनीलाई 3-2ले हराउँदै दोस्रो पटक विजेता सूचीमा आफ्नो नाम लेखाउँदा पनि अन्तिम 6 मिनेटमा निर्णायक गोल भएको थियो। जर्ज बुरुचागाको गोलमा अर्जेन्टिनाले अग्रता लियो। जर्मनीले 71औं मिनेटमा बराबरी गरे, तर बुरुचागाले 74औं मिनेटमा विजय गोल गर्दै टोलीको उपाधि सुनिश्चित गरेका थिए। अर्जेन्टिनाले फाइनल गुमाएका 3 मध्ये 2 खेलमा पनि अन्तिम समयमा गोल बेहोरेको छ, त्यो पनि दुवै जर्मनीसँगै। सन् 1990मा वेस्ट जर्मनीसँग हार्दा अर्जेन्टिनाले 85औं मिनेटमा गोल खाएको थियो। यसको 24 वर्षपछि यी दुईले सन् 2014को विश्वकपमा फेरि उपाधिका लागि खेले। यस खेलमा पनि जर्मनीले 113औं मिनेटमा गोल गरेपछि अर्जेन्टिना तेस्रो पटक उपविजेतामा सीमित भएको थियो। 4 वर्षअघि कतारमा सम्पन्न फिफा विश्वकप 2022मा टोलीले तेस्रो पटक उपाधि जित्दा पनि खेलको 2 मिनेट बाँकी छँदा अग्रता गुमाएको थियो। तर पछि टाइब्रेकरमा गोलकिपर इमिलियानो मार्टिनेज नायक बन्दा ट्रफी चुम्न सफल भएको थियो।